नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म राजनीतिको कुरा त गर्ने नै छु, तर नेपालको भरपूर प्रचुर सम्भावना रहेको जलस्रोतको विषयमा आज म कुराकानी गर्नेछु। नेपाल सरकारसँग 31 वर्ष सँगै रहेर नेपाल सरकारको मातहतमा रहेर काम गरेका एकजना इन्जिनियर, जो पेसाले इन्जिनियर हुनुहुन्छ र सेवामा उहाँ राजनीतिमा संलग्न हुनुहुन्छ। 31 वर्षको आफ्नो अनुभव, 2071 सालमा रिटायर्ड लाइफ बिताइसकेपछि उहाँको मनमा उठेका प्रश्न, नेपालको भूगोल, नेपालको जलस्रोतलाई आधार मानेर उहाँले एउटा पुस्तक लेख्नु भएको छ। पुस्तक नेपालीमा मात्रै छैन, नेपाली र अङ्ग्रेजीमा छ। दुवै भाषामा छापिएको यो पुस्तक नेपालको जलस्रोतको इतिहासमा नेपालको विकासका ढाँचाहरू र जलवायु परिवर्तनको युगमा अत्यन्तै महत्त्वपूर्ण पुस्तकको रूपमा यसलाई विश्लेषण गर्न थालिएको छ। वास्तवमा 31 वर्षको अनुभवले उहाँलाई यो पुस्तक लेख्न मद्दत त गर्यो, तर उहाँले भूगोलमा देखेका जलस्रोतका प्रचुर सम्भावनाको विषयमा उहाँले यसमा लेख्नु भएको छ। आज म तिनै लेखक इन्जिनियर महाजन यादवसँग कुराकानी गर्नेछु, जो जसपा नेपालका नेता पनि हुनुहुन्छ। उहाँले लेखेको पुस्तक नेपालको जलस्रोत, नेपाल्स वाटर रिसोर्सेस भन्ने पुस्तक छ। यो दुईवटा भाषा, नेपाली र अङ्ग्रेजी भाषामा यसको प्रकाशन गरिएको छ। आज म तिनै इन्जिनियर महाजन यादवसँग कुराकानी गर्नेछु। स्वागत छ इन्जिनियर सर।
नमस्कार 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 दर्शकवृन्द।
हुनुहुन्छ। अब तपाईँ बडा विचित्रको, अघि म अफेयरमा कुरा गर्दाखेरि चाहिँ बडा विचित्र लाग्यो कि सर, अङ्ग्रेजी र नेपालीमा दुइटैमा यो नेपालको जलस्रोत भनेर यो पुस्तक तपाईँले प्रकाशन गर्नुभएको रहेछ, लेख्नु भएको रहेछ।
हजुर हजुर,
यो पुस्तक खास के का लागि हो?
यो पुस्तक नेपालको जलस्रोतको समुचित विकास को एउटा दिगोपन होस्, यसको लङ टर्म यसको सस्टेनेबल डेभलपमेन्ट होस्, जलस्रोतको अल राउन्ड डेभलपमेन्ट होस्। अहिलेको डेभलपमेन्टहरू तपाईँको युनिसेक्टरमा भएछ, कहीँ हाइड्रो पावर छ, अर्को सेक्टरले सिँचाइ इरिगेसनमा युज हुन्छ, खानेपानीमा युज हुन्छ, अन्य प्रयोजनमा पानी युज हुन्छ, जल क्लाइमेट चेन्ज प्रोटेक्सनमा युज हुन्छ। यी सब तमाम जो एजेन्सीहरू छन्, नेपाल सरकारका गभर्मेन्टहरू छन् या प्राइभेट सेक्टरहरू जुन यस क्षेत्रमा वाटर रिसोर्सेस क्षेत्रमा काम गरिरहन्छन्, हाइड्रो पावर डेभलपमेन्ट क्षेत्रमा काम गरिरहन्छन्, तिन सबमा अहिलेको अवस्थामा, तत्कालको अवस्थामा क्लाइमेट चेन्जको एकदम हेभी इम्प्याक्ट परिरहेछ, डेन्जरस इम्प्याक्ट परिरहेछ। हाइड्रो पावरको इन्टेक बगाइदिन्छ, यत्रो हेभी फ्लड आउँछ, अब हाई इन्टेन्सिटीको रेनफल आउँछ होइन, त्यस्तै बाहा फ्लड ल्याइदिन्छ, ल्यान्डस्लाइड ल्याइदिन्छ। यो क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दा हो होइन। तराईमा खेती नादी धान काट्ने बेलामा पानी परिदिन्छ होइन, त्यस्तै तपाईँको रोपेको खेतमा एकदम बाढी आइदिन्छ, डुबान भरिदिन्छ।
डुबान हुन्छ,
यो क्लाइमेट चेन्जको इम्प्याक्ट्सहरू छन्। त्यस्तै खरेडी बनाइदिन्छ, टोटल ड्राई, बिउ राख्ने पनि पानी पाउँदै खोला नाला सब सुकिहाल्छन् होइन। यी सब अवस्थामा तपाईँको के त यस्तै मुख दर्शन भएर दर्शक भएर बस्ने कि यसको long term, short term, medium term सल्युसनहरू छ त कि छैन? यसले मलाई यसको फाउन्डेसन राख्न यो किताबको लागि मेरो मनमा जो लेख्ने के भन्छ बिजोपन भयो होइन, मेरोमा एउटा आयो, त्यो कहाँबाट मधेस 2025 सालमा, गत सालमा होइन, 82मा जुन मधेस ड्रट भयो, मधेसको खरेडी होइन, त्यो खरेडीमा हेर्नु बेला मान्छे किसानले बिउ पनि राख्न सकेन, खाला नाला सब सुक्यो, पोखरी इनार सब सुक्यो होइन, ट्युबवेलहरू सुक्यो होइन।
म लेख्छु भन्ने आयो, खडेरी लाग्यो,
अनि यो काम, यस क्षेत्रमा काम गर्ने जो एजेन्सीहरू छन्, सिँचाइ विभाग, खानेपानी विभाग, अन्य विभागहरू त्यो सब नतमस्तक भयो, केही नबोल्ने होइन। अनि त्यसपछि राष्ट्रले पनि, गभर्मेन्टले पनि के भयो त, उसको एजेन्सीहरूले नै कुनै सल्युसन नदिएपछि या यो टाइममा तत्काल के गर्ने त, कहाँ हामी ड्रब्याक भयो कि यही हाम्रो सिचुएसन हो भनेर प्रधानमन्त्रीहरू समेत लागेका तत्कालीन प्राइम मिनिस्टरहरूले भिजिट गर्नुभयो र तत्काल त्यो टाइममा घोषणाहरूको 500 डिप ट्युबवेल जडान गर्ने जुन टेक्निकली फिजिबल थिएन, तत्काल त्यो दिन सक्न लङ टर्म क्रोनिक डिजिजको बिरामी सर्ट सेटामोल दिएर त हुँदैन, त्यहाँ त सिटामोल चाहिन्थ्यो आदि इत्यादि देखेर मलाई दुईवटा कुरा हन्ट गरियो।
जडान गर्ने,
एउटा त्यो मेरो शिक्षा पनि तपाईँको वाटर रिसोर्समै मास्टर डिग्री गरेको छु आइआइटी रुड्की इन्डियाबाट होइन, जो एकदम वर्ल्ड लेभलको युनिभर्सिटी छन्। त्यसपछि मैले जागिर खाएँ यहाँ 31 वर्ष सिँचाइ जल स्रोतमै मैले हिमाल पहाड तराई सबै क्षेत्रमा मैले काम गरेको छु होइन। र हरेक यो अहिले जो इम्प्याक्ट अफ क्लाइमेट चेन्जको बताए, बाढी पहिरो नियन्त्रण लगायतका जो हुन्छ सिँचाइ योजना डेभलपमेन्टहरू कसरी गर्ने, कसरी मेन्टेन गर्ने, यी सब क्षेत्रमा 31 वर्षको मसँग अनुभव छ। र 31 वर्ष अनुभव गरेपछि त यसको रिटायरमेन्ट आएर पेन्सन खाइरहेछु। अनि यहाँ देखिरहेको छु सिँचाइ विभागको जलस्रोत मन्त्रालयको जो लाचारपन छ, जसले यस्तो स्ट्रिम आवरमा यस्तो एउटा क्रिटिकल अवस्थामा एउटा सल्युसन दिनुपर्ने, जनतामा उत्साह भर्नुपर्ने होइन, किसानमा उत्साह भर्नुपर्ने, तत्कालीन सिटामोल जस्तो ऊ दिनुपर्ने, त्यो केही नभएको नतमस्तक चुप लागेर बसेको, झुटफुसको दिने आश्वासन।
त्यसपछि तपाईँलाई इन्सपायर गर्यो, लेख्न थाल्नुभयो।
एउटा च्याप्टर यसबाट, अर्को च्याप्टर मैले अर्को के मलाई इन्सपायर बाध्यता बनायो, यसले मेरो अधिकार, एउटा टेक्निकल कुरा मसँग प्र्याक्टिकल मान्छे भयो नि त, पढेको पनि त्यो एक जाहिर गरेको गरेको
हेर, 31 वर्ष जागिर गरेको, यत्रो अनुभव बटुलेको, नेपाल सबै घुमेको, कहाँ कहाँ के छ सबै थाहा भएको, यसले इन्सपायर गर्यो।
म यसले इन्सपायर गर्यो कि दुवै अवस्थामा जुन टाइममा खरेडी परेको छ त्यो टाइमको सल्युसन पनि मसँग छ, यो दूरदृष्टि मेरो देखिरहेछ। जहाँ जुन टाइममा बाढी पहिरो आइरहेछ त्यो टाइममा पनि मैले सल्युसन देखिरहेछु, त्यो दूरदृष्टि मैले देखिरहेछ। एउटा यो मेरो टेक्निकल भाउ भयो र पेन्सनधारी भएको हुनाले नाइ दायित्व बन्छ मेरो कि राष्ट्रको लागि सल्युसन जब मसँग छ भने let me expose it होइन। एक तरफ यो भयो, अर्कोतिर के भयो, आफ्टर रिटायरमेन्ट 70-71बाट होइन मैले राजनीतिमा सामाजिक प्रवेशमा सोसियल इन्जिनियरिङ एडप्ट गरेँ, व्यक्तिगत हिसाबमा पनि सोसियली इन्गेज भए र पार्टीगत हिसाबमा पनि भए र 74मा चुनाव पनि लडे, संसदीय चुनाव, त्यसपछि 79मा चुनाव लडे। म जनता आज पनि जनसभा नेपालको केन्द्रीय सदस्य छु, जनतासँग डाइरेक्ट जोडिएको छु, जुनसुकै समस्या आउँछ जनता हामीसँग डाइरेक्ट टचमा आउँछन्, सम्पर्क गर्छन्। त्यो टाइममा पनि मैले जनतालाई के दिनँ त, मलाई त जनताको बाट पनि मलाई एजेन्सीलाई सोध्नु पर्ने भयो, तपाईँले किन दिइरहनु भयो, एउटा जागरुक कन्ज्युमर भयो नि म त होइन, किसानको छोरो छु होइन, हामी तपाईँ सबै होइन त यो मतलब जनतासँग डाइरेक्ट जनताको पीडाले मलाई पनि उ गर्यो। जब यो पनि अब सहन सक्दैन लाग्यो मलाई, लाग्यो योभन्दा पहिले कि अरू विज्ञहरू लेख्ला, मसँग धेरै विज्ञ सिनियरहरू छ होइन लेख्ला, तर त्यस्तो नदेखेर मलाई लाग्यो कि जे जस्तो अब छ आफूसँग, let us go in writing, यसले राष्ट्रलाई एउटा दस्तावेज दिन्छ।
कति समय लाग्यो यो किताब लेख्नलाई?
इन्टेन्सिभ वेमा एक वर्ष लाग्यो सर, एक वर्ष चान्चुन लाग्यो।
एक वर्ष लाग्यो। भनेको यो तपाईँको अनुभव मात्रै छ कि यसमा डाटाहरू पनि छन्?
डाटाहरू पनि छ, अनुभव छ। हाल साल इन्टरनेसनल लेभलमा क्लाइमेट चेन्जलाई लिएर जुन तपाईँको प्रयासहरू भइरहेछ होइन, त्यो सब समेटिएको छ। 22वटा च्याप्टर छ यसमा।
मैले हेर्दैछु, मैले अलिक केही हेरेको छु, तर अर्को एउटा संयोग भन्नु पर्यो। किताब त एकचोटिमा निकालिन्छ, नेपालीमा निकालियो, नेपाली भाषा, तर तपाईँले त दुईटा भाषामा, इङ्ग्लिस र नेपालीमा तपाईँले यो पुस्तक प्रकाशन गर्नुभएको छ, किन, के भयो त्यस्तो?
एकदमै सरमा एकदमै त्यो एउटा यस्तो संजोग आयो। हुन त म रिटायरमेन्ट भए पनि सिँचाइ विभाग जसरी मलाई खोज्थ्यो, टेक्निकल पेपरहरू प्रेजेन्ट गर्थे होइन। तर यो 82को जुन खरेडी भयो नि, त्यसपछि पानी पर्न थाल्यो होइन, त्यसपछि वर्क प्रोग्राम हुन थाल्यो साउन भादोमा होइन। अनि यहाँ राष्ट्रिय जल उपभोक्ता महासङ्घ छन्, उसले चाहिँ हरेक एजेन्सीको एउटा महासङ्घ छन्, उसले एउटा वर्कसप अर्गनाइज गर्यो बानेश्वरमा र मलाई पनि इन्भाइट गरे, म पनि एउटा पेपर प्रेजेन्ट गरेँ।
उहुँ,
र त्यो टाइममा के भयो, सब मेरो पनि प्रेजेन्टेसन एकदमै राम्रो भयो।
उहुँ,
मैले प्रेजेन्टेसन गरेको ह्यान्डआउट्स बाटेँ होइन, अब त्यो सब इङ्ग्लिसमा थियो, तर हलमा जुन राष्ट्र उपभोक्ता सङ्घको जो पार्टिसिपेन्ट कृषकहरू थियो नि, त्यसमध्येबाट दुई चारजनाले औँला उठायो, मसँग प्रश्न गर्यो।
उहुँ, उहुँ, हजुर। उहुँ,
के गर्यो भने, सर तपाईँहरू इन्जिनियर हो, हाकिम साहेबहरू हो, यत्रो खट्नु भएछ, सबै कुरा पेपर पनि राम्रो छ, हामीले बुझेँ होइन, अब सबैले तपाईँले यहाँ पेपर पनि बाँड्दै हुनुहुन्छ, तर म जस्तो अङ्ग्रेजी नपढ्ने किसानहरू कुन पेपर तपाईँको लिएर म जाउँ आफ्नो घर?
उहुँ।
म त खाली हात जाने भयो, अरू अङ्ग्रेजी पढ्ने त अङ्ग्रेजी ह्यान्डआउट्स लिएर जाने भयो।
ए, फर्स्टमा तपाईँ इङ्ग्लिसमा लेख्नु भएको थियो। अँ, अँ,
होइन, त्यो पेपर प्रेजेन्ट नर्मली गरिन्छ, टेक्निकल बडीहरू हेर्नुभयो नर्मली इङ्ग्लिसमा गर्छ, नेपालीमा प्रेजेन्ट गर्छ।
उहुँ,
अनि उसको भाषा थियो नि, तपाईँ यस्तै कुराहरू नेपालीमा किन लेख्नुहुन्न, ताकि हामीलाई पनि काम लाग्छ।
उहुँ,
यो हलमा त तपाईँको 20% होला अङ्ग्रेजी बुझ्ने, बाँकी त सब नेपाली बुझ्छ होइन।
अँ,
अनि त नेपालीमा किन लेख्नुहुन्न? अनि यो पेपर अहिले बाँड्दै हुनुहुन्छ तपाईँको आफ्नो प्रस्तुति, अनि मेरो घरमा लगेर म के जाऊ, यो इङ्ग्लिस पेपर मेरो लागि के काम? अनि यसले मलाई घचारियो कि होइन, यो वास्तवमा हाम्रो जो नेपाली भाषा हो, यहाँ त हाम्रो अङ्ग्रेजी बुझ्ने थोरै मान्छे छन्।
अँ, उहुँ,
अनि त्यसैले यो किताब त सुरुमा अङ्ग्रेजीमा टेक्निकल पेपरहरू, रेफरेन्स पेपरहरू सब चिज अङ्ग्रेजीमा पाउँछ, अनलाइन पनि जहाँ पनि होइन, 95% अङ्ग्रेजीमा पाउँछ।
उहुँ,
त्यसैले पहिले मूल कपी त अङ्ग्रेजी तयारी गरेँ मैले।
उहुँ,
त्यसपछि त्यो किसानको म ऊ लिएर र मेरो पनि जजको भोट लिन्छु म प्रत्येक ठाउँमा।
अँ,
2068मा पनि किताब निकालेको थिएँ धुरो मधेस यात्रा होइन, र यो दुइटै भोल्युम पनि म आफ्नो उसमा पनि जागरुक जो भोटर्स छ मेरो क्षेत्रमा र जनकपुर त्यहाँ बौद्धिक वर्ग छ जनकपुर सर्कल मध्य प्रदेशमा, त्यसमा पनि बाँड्ने गर्छु किताबहरू।
उहुँ, उहुँ,
पछिल्लो किताब पनि 2500 कपी मैले निकालेको थिएँ 68 सालमा, त्यो त्यसको भनौँ 200-400 बिक्री भयो होला, बादबाँकी सबै मैले बाँटेँ।
उहुँ।
त अब यो आफ्नो भोक्तालाई अङ्ग्रेजी बाँटेर पनि त भोटरलाई पनि फाइदा भएन, अब किसानलाई पनि फाइदा भएन।
नेपालीलाई पनि फाइदा भएन, सबै नेपालीलाई। उहुँ,
त्यसैले मैले नेपाली भर्सन पनि एकै टाइममा निकालेँ। धेरै साथीहरूसँग अलि लोड पर्छ तपाईँलाई, अलि पछि गरे हुन्छ नेपाली। मैले भने होइन, यो बढी चाहिन्छ अङ्ग्रेजी पढ्ने भन्दा यो किताब नेपाली पढ्नेलाई।
उहुँ। अब 22वटा अध्याय रहेछ यसमा, होइन?
हजुर, 4वटा च्याप्टर छ, 22वटा, 4वटा भाग छ।
22, चारवटा अब त्यसमध्येको मैले फर्स्ट खण्ड क को अध्याय 5मा त्यो नेपालका नदी बेसिनहरू र जलविद्युत विकास अन्तर्गतको 5 नम्बर अध्याय 5 लेख्नु भएको रहेछ, जलविद्युतदेखि उच्च मूल्य अर्थतन्त्रसम्म भनेर जुन तपाईँले लेख्नु भएको छ, यो यसको चाहिँ अलिकता ब्रिफ गर्नु त, यो पुस्तकमा के दिन खोजिराख्नु भएको छ तपाईँले अध्याय 5मा?
क ख। यो के छ कि नेपालले हाइड्रो पावर डेभलप गरिरहेछ होइन। अब उसले आफ्नो इन्टर्नल जो डोमेस्टिक डिमान्ड छ त्यसलाई वाइडली रिभ्यू नगरिकन, डिमान्डलाई त्यो पूर्ति नगरिकन, सिङ्गल डिमान्ड त्यो मध्ये डिमान्ड इन्टर्नल डिमान्ड मध्ये एउटा डिमान्ड मात्रै पूर्तिमा फोकस गरियो, नेपाली जनताको घर घरमा बल्ब जल्नुपर्छ। त्यो अहिले भयो करिब करिब मान्नु न, अब 100% नेपालीले बिजुली पायो, तर घरमा बिजुली त पायो, तर उसको खेत जहाँ उसको खाने हो, घरमा गएर खाने कि अन्न बज्ने ठाउँमा, हिमाल पहाड सबै ठाउँमा किसान त छन्, त्यहाँ यसले बिजुली दिनेलाई इग्नोर्ड गर्यो।
लगभग बल्यो अब। घर घरमा बिजुली पुर्यायो।
किसानलाई बिजुली दिन यसले को सट्टा त्यो मेगावाट बिजुली इन्डिया र बङ्गलादेशमा बेच्यो, बेच्दैछ। अनि यो डलर कमाउँदैछ, डलर कमाएर यहाँ जिडिपी बढाउँछ, गभर्मेन्टको सरकारको बस्नेमा खल्तीमा कोषमा पैसा आउँछ, त्यो पैसा सरकारमा बस्नेले जतातता घुमाउँछ होइन। अनि किसानको तपाईँको लाई भुखा नराखेर कन्ज्युमरको डिमान्ड्सलाई उसको खेती चाहियो, खेतीमा पानी चाहियो, इन्डस्ट्री एग्रिकल्चर इन्डस्ट्रीहरू तमाम किसिमका छन्, डेरी डेभलपमेन्ट छ, अन्य छ इन्डस्ट्री, एग्रिकल्चर बेस्ड तमाम इन्डस्ट्रीहरू छन्, त्यसमा पनि लाइन डेडिकेटेड लाइन दिएको छैन होइन। त्यसले गर्दा के भयो यो विद्युत उत्पादक हाम्रो विकास विभाग जो छ, प्राधिकरण छ होइन, ऊर्जा मन्त्रालय छ, यो त किसानको खेतमा पुऱ्याउन अहिले कृषि सडक बनिरहेछ। कृषि सडकलाई इन्टेन्सली किसानको मतलब ऊ इन्टेन्सली त्यसलाई काम बढाएर त्यसमा लाइन जडान गरेर दियो भने किसानले के हुन्छ, खेतमा पानी लग, जसरी घरमा बिजुली छ, पानी लाइन छ, त्यसरी उस खेतमा जान्छ। एकै मिनट सर, अनि उसले के हुन्छ, पानी पाउँछ। ऊ पानी पाएपछि के हुन्छ, उसले सिँचाइ हुन्छ।
सिँचाइ हुन्छ।
अनि यस्तो जो मधेस खरेडीमा देखियो तपाईँको बिउ हाल्ने पनि अवस्था आयो, त्यो आउँदैन
ओके, त्यसो भए तपाईँले एउटा कुरा भन्नुभयो कि हामीले एउटा भिजन राख्यौँ घर घरमा बिजुली भनेर, घर घरमा बिजुली त गयो, घरमा बिजुली बलेर मात्रै त भएन नि।
भएन
यदि सहजता बनाउने हो भने उत्पादन क्षेत्रमा पनि बिजुली पुग्न पर्यो, घर उत्पादन त होइन भनेको त्यहाँ बिजुली पुगेको छैन, त्यो बिजुलीलाई कन्ज्युम गर्ने साटो, इन्टरनल कन्ज्युम गर्ने साटो नेपालले बाहिर बेचेर डलर लिएर आएर त्यो डलरलाई यहाँ माथि माथि त्यही घुमेर तल्लो उत्पादनमा लगानी भएको अवस्था छैन भन्न खोजे होइन तपाईँले?
पर्यो होइन, छैन। हजुर, 100%। यसलाई अझ सरलीकरणमा भन्ने हो भने एउटा ग्वालासँग गाई भैँसी छ, पाल्छ होइन, उसले दुध उत्पादन गर्छ, उसले आफू नखाएका परिवारको सदस्यहरूलाई नदिइकन उसले त्यो बचेको दुध घरमा मतलब परिवारलाई आफू खाएर त्यसपछि तपाईँको बचेको दुधबाट तपाईँले उसले दही जमाउँछ, नुनी जमाउँछ, घिउ जमाउँछ, अनि त्यो सबबाट फाइदा हुन्छ होइन, बृहत फाइदा हुन्छ। त्यो नगरिकन त्यो घरको मालिकले के गर्छ, सोझै दुह्यो दुध लगेर बेचिदियो होइन, बेचेर त दियो, पैसा लिएर आयो, त्यो पैसा कहाँ खर्च गर्यो, छोराछोरीको औषधिमा, उसको कुपोषण भयो होइन, उसलाई घरमा त बैल दुध खान दिएन, आफू पनि खाएन, बैल उसको स्वास्थ्य राम्रो रहन सकेन होइन, र अन्य फाइदा पनि लिन सक्थ्यो नि, उसले आफू दुध खाएको भए दही खान्छ, नुग्नी खान्छ घरका मान्छेहरू, अनि आम्दानीको लागि दही बेच्छ, घिउ बेच्छ होइन। म पनि ग्वाला जाति हो, त्यसले गर्दा मलाई होइन
होइन, बचे खुचेको पो बेच्ने हो र होइन?
बचे खुचेको होइन, 90% बच्छ। विभिन्न युजमाबाट त्यसको दहीबाट बसी फाइदा आउँछ, नौनीबाट फाइदा आउँछ, घिउबाट फाइदा आउँछ, सिङ्गल दुधबाट त थोरै आउँछ सर। अनि त्यो यसरी भयो बिजुलीको डोमेस्टिक
भनेको बिजुलीको ठ्याक्कै अहिले चाहिँ डोमेस्टिक प्रयोग नगरिकन हामी बेचिराखेका छौँ।
नगरिकन लिस्ट प्रायोरिटीमा राखिएको छ।
ओ
किसान जाए भाँडमा, विदेश जाओस् जाओस्, मरेर आओस् आओस्, प्रधानमन्त्रीहरूलाई यहाँ डलर चाहियो होइन, गभर्मेन्टलाई डलर चाहियो, उसले मौज मस्ती गर्छ त्यो डलर लिएर सरकारको चेयरमा बसेर।
युवा विदेश गए जाओस्। बडा राम्रो, बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले पहिलोपटक।
यही भनेको यो च्याप्टरमा।
यो चाहिँ अध्याय 5 मा चाहिँ यो भनिएको छ होइन।
हजुर हजुर,
अब यहाँनिर सर अर्को छ फेरि अध्याय 6 मा पनि छ। यो 6 मा नेपालको कृषि सिँचाइ र चुरे संरक्षणको विषयमा तपाईँले यसलाई खण्ड खमा राख्नु भएको रहेछ। बहुउद्देश्यीय सिँचाइ आयोजनाहरूको विकास, तराई मधेस कृषिको धुरीको रूपमा चुरे क्षेत्र,
त्यो त केन्द्रबिन्दु भन्छ नि। अब नेपालको हेर्नुहोस्,
सेन्ट्रल पोइन्ट,
फोकल पोइन्ट्स भन्छ होइन, पाइभोट पोइन्ट भन्छ होइन, अनि त्यसलाई केन्द्रबिन्दु भन्छ नि, त्यो केन्द्रबिन्दु फोकल पोइन्ट। यो के छ कि नेपालको पूर्व पश्चिम जो चौराई छ, तराईकोमा त उसको हाइट सबभन्दा समुद्र लेभलको लोएस्ट पोइन्ट कति छ त 59 मिटर, र सबभन्दा हाइट हमको हिमालय शिखर कति 8848 होइन मिटर।
48 छ।
200 मिटरमा यत्रो हाइटको जुन हामीले पाएछु जोग्राफिकल सेटअप, यो त हाम्रो लागि वरदान हो नि त, विश्वमा कहीं पाउनुहुन्न होइन, अचम्मको छ होइन।
यो अचम्मको छ यो देश।
अनि यसमा के दियो फाइदा त, हिमाली क्षेत्रबाट पानी आउँछ, हाई माउन्टेन मिडल माउन्टेनमा तपाईँको हाइड्रो पावरको वाटरलाई केमा प्रयोग गर्नुहोस् त हाइड्रो पावर डेभलपमेन्टमा फर सिङ्गल पर्पस होइन, कहाँ हाई माउन्टेन र मिडल माउन्टेनमा। त्यसपछि त्यो झरेर मिडल माउन्टेनबाट आउँछ चुरे क्षेत्रमा होइन। चुरे क्षेत्रमा तपाईँको के छ कि 200 मिटरदेखि लिएर 1500 मिटर उसको हाइट छ। अनि त्यो त्यहाँ आएर त्यो एउटा के स्कोप क्रिएट गर्छ, हामी जो माथि सिङ्गल पर्पस थियो हाइड्रो पावर डेभलपमेन्ट, चुरे क्षेत्रमा के भन्छ उसले अपर्च्युनिटी दिएको छ, अब तिमी मल्टिपर्पस प्रोजेक्टहरू डेभलप गर, यसबाट बिजुली पनि निकाल, सिँचाइलाई पनि पानी देऊ, खाने पानीलाई पनि देऊ, वातावरण संरक्षणलाई देऊ, चुरे क्षेत्र सम्पूर्णलाई तिमीले पानीको ऊ हुन्छ, रिजर्भर बनाऊ ठाउँ ठाउँमा यो, अनि यहाँ मल्टिपर्पज डेभलपमेन्टको लागि चुरे क्षेत्र चाहिँ पेची टु महाकाली तपाईँको एउटा यस्तो छ, महत्त्वपूर्ण छ।
यो महत्त्वपूर्ण ठाउँ छ।
जहाँबाट अहिलेसम्म के भइरहेको थियो भने सिँचाइ डेभलप त गर्यो, तर चुरे क्षेत्रभन्दा तलको त्यही नदीको तलबाट सिजनल नदीहरू कमला, बागमती, तपाईँको यस्तै यस्तै नदीहरू छन् होइन। अनि त्यो जो चुरेबाट निस्केको non snowfed river, non Himalayan river, जो वर्षामा पानी रहन्छ, अरू सिजनमा मिनिमम भइहाल्छ, बादमा थर्ड क्याटेगोरीको त सुकि नै हाल्छ होइन।
रहँदैन, मिनिमम हुन्छ।
त्यसैले चुरे क्षेत्र तपाईँको हिमालयन रिभरबाट चाहिँ सुनकोशी हिमालयन रिभर छ नि, त्यहाँ ट्र्याप गर्यो। हिमालयन रिभरबाट सुनकोशीबाट अहिले सुनकोशी मरिन डाइभर्सन निकालिएको छ, भोलि सुनकोशी कमला डाइभर्सन हुन्छ होइन। मरिन होइन, तमाम किसिमको एकै मिनट सर, एकै मिनट, यस यो तमाम किसिम 7-8वटा हाइड्रो पावर डेभलपमेन्टहरू हाम्रो सिँचाइको जो जल नीति जुन छ होइन, इरिगेसन पोलिसी मास्टर प्लान, त्यो सब मेचुटोमा 10-12वटा यस्तो चुरे क्षेत्रमा हाइड्रो पावरहरू डेभलपमेन्ट, जस्तै भेरी बबी डाइभर्सन छ पश्चिममा एउटा होइन, यहाँ पूर्वमा आयो सुनकोशी मरिन डाइभर्सन, जम्मा दुइटामा काम भइरहेछ, जम्मा कि 8-10वटा आइडेन्टिफाइड भएको छ, पाइपलाइनमा बसेको छ, गभर्मेन्टको कुनै इन्ट्रेस्ट छैन।
भनेको अध्याय छ। ओके,
जो भइरहेछ त्यो पनि स्लोमा छ, कुन दिन हुने हो। यो देश नै सुतिरहेको देश छ क्या यसले। त्यसले गर्दा के भयो कि कता हरायो प्राइम मिनिस्टर मोदी जस्तो मान्छे हुनुपर्ने होइन, जस्तो कि माइलेन ऊ क्याटेगोरीको एउटा हेडमास्टर राम्रो भएन भने त्यो हाई स्कुल कसरी चल्छ?
ठिक छ। त्यसो भए यो जुन अध्याय 6 मा तपाईँले त्यो पिक्चर सहितै तपाईँ क्लियर गर्नुभएको छ कि जस्तै हिमाल छ, हिमालबाट पानी बग्छ, पहाड छ, पहाडपछि चुरे छ, चुरेपछि तराई छ, होइन?
हजुर हजुर, तराई छ सेटअप,
यो क्याटेगोरीमा छ, सेटअपमा छ नि त नेपाल त। भनेको सुनको कचौरा लिएर हामी मागिराखेका छौँ भन्छौँ नि, यस्तो तपाईँले यो पिक्चरले ट्याक्कै क्लियर बताइदियो कि तपाईँले भनेअनुसार पानीलाई सदुपयोग गर्न पहाडमा तिमी जलविद्युत आयोजनाहरू सञ्चालन गर, चुरे संरक्षण गर्नको लागि र तराई सुक्खा हुन नदिनको लागि त्यहाँ अर्को बनाऊ चुरेमा, त्यसपछि सिँचाइ पनि सबै पुग्छ।
हजुर,
जुन तपाईँ दुईटा मात्रै डाइभर्सन, भेरी डाइभर्सन र मरिन डाइभर्सनको कुरा गर्नुभयो, 8-9वटा पाइपलाइनमा छ, काम गर्न सकिएको छैन, किसानहरू सुक्खा खडेरीमा बस्न बाध्य छन्, सिँचाइ सुविधा छैन, खानेपानीको त्यो खालको अवस्था छ, एक घर एक धारा बनिएको छ, पानी आउँदैन, होइन?
डाइभर्स 8-10 छ।
यो समस्या छ भनिसकेपछि जलस्रोतको सही उपयोग अहिलेसम्म नेपाल सरकारले गर्न सकेको छैन भन्ने हो यो
त्यसैले आउट अफ क्यापेसिटी कति छ सर? 100%मा जम्मा 8% मात्रै प्रयोग भइरहेछ।
इन टोटलको।
इन टोटलमा 100%को 8% मात्रै भइरहेछ, 8% पोइन्ट समथिङ छ।
भनेको 92% कहाँ त्यसै गएको छ पानी।
त्यसै तल गइरहेछ, समुद्रमा गइरहेछ। इन्डियाले ट्र्याप गर्छ, इन्डियामा जा उसको सीमामा गएपछि उसले ट्र्याप गर्छ। यही हाम्रो महाकाली नदी ब्यारेज उसको, गण्डक ब्यारेज उसको, कोशी ब्यारेज उसको, सब सिमानामा छैन। नेपाललाई सानो महाकालीमा एउटा सानो आउटलेटबाट दिएछ थोरै। नेपालले महाकाली सिँचाइ योजनाबाट त इन्टेक बनाएर ल्याउन सकेका छैन आफू, कोशीमा पनि लग्न सकेका छैन। यता तपाईँ कोशीमा पनि चतरामा एउटा इन्टेकबाट बनाइदिएछ इन्फ्रास्ट्रक्चर होइन, त्यसैबाट नेपालले सीमित पानी लिन पाउँछ, आफ्नो डेभलप गरेका छैन। यो नारायणी गण्डकीमा पनि त्यो हाम्रो पश्चिमी गण्डक नहर छ, तल गएर एउटा इन्टेकबाट सानो दिएछ, अनि थोरै हेक्टरमा तपाईँको 1200-1400 हेक्टर कति छ हजार हेक्टर, त्यसमा सिँचाइ हुन्छ।
अब यो अध्याय 5 र 6 बोल्दै गर्दाखेरि म तपाईँसँग एउटा प्रश्न गर्छु।
हजुर,
31 वर्षको अनुभवले यत्रो सम्भावना छ, जलस्रोतलाई राम्रोसँग प्रयोग गर्न जान्यो भने नेपाललाई समस्या छैन, उत्पादनमा समस्या छैन,
छैन छैन।
इलेक्ट्रिसिटीमा समस्या छैन, केही समस्या छैन, घर घरमा बत्ती त पुग्यो, अझै पनि झोलामा जलस्रोतका आयोजनाहरू छन् भन्छन्।
र क्लाइमेट
कहाँनिर ल्याकिङ देख्नु भएको छ सर? यो के कारणले होला यस्तो,
कार्यान्वयन पक्षमा
कसको कारणले?
गभर्मेन्ट तपाईँको सालै पछि 46 48 पछि हेर्नुभयो भने सालै पछि गभर्मेन्ट चेन्ज हुन्छ।
होइन? यो 30 मतलब कति भयो, 50लाई मानौँ न 82 32 वर्ष होइन, 30-32 वर्षमा मलाई लाग्छ 18-20 वटा कति प्राइम मिनिस्टर चेन्ज भएछ। यो सब प्राइम मिनिस्टरहरू उसको मन्त्री प्राइम मिनिस्टर आयो राम गया राम भयो, कर्मचारी सरुवामा कन्सन्ट्रेट भयो, बाहिरबाट लोन ल्यायो त कचौरा थापेर त्यो कहाँ खर्च भइरहेछ त्यो पनि रिभ्यू राम्रोसँग नगर्ने, नेसनल पोलिसी नीतिलाई पनि तपाईँको फुर्सतै हुँदैन, मन्त्री गयो कुर्सी बेचकै कर्मचारी सरुवा होइन बढुवा कहाँ के गर्ने भन्यो, उसको दिमागमा त पोलिसी भन्ने सिँचाइ कहाँ पोलिसीमा ल्यागिङ छ, थन्क्या छ, स्टडीहरू छ पाइपलाइनमा।
यस्तो सानो देश छ, गर्न खोज्यो भने हुन्छ।
जस्तै अहिले सर भनौँ न, अहिले बालन सरकार आयो, बालन सरकारले छोटो समयमा पनि करप्सन फाइलहरू त खोलिरहेछ नि, कहाँ छ खोज त भन्छ नि। त्यो सिँचाइ मन्त्रीहरूले कुर्सीमा बसेर ल सिँचाइको यस्तो खरेडी आउँछ, यो त बाढी पहिरो आउँछ, यस्तो लङ टर्म पोलिसी के छ त भनेर फाइल ल्याउँछ। सिँचाइ मन्त्रालय, सिँचाइ विभाग होइन, म तमा दराजको दराज अध्ययनहरू छ, त्यहाँ प्रतिवेदनहरू छ, तर त्यो फाइल खोल्ने कसले?
प्रतिवेदनहरू।
मन्त्रीलाई फुर्सद छैन। डिजी चेन्ज गर्दै जान्छ 4 महिना 6 महिनामा, अब श्रावण आउँछ अर्को डिजी ल्याउँछ, फेरि ल्याउँछ, उसको त कर्मचारी सरुवा बाहेक बाहिर निस्कनै सकेन मन्त्रीहरू यो 30 वर्षमा।
भनेको अहिलेको यो किताबले अहिलेको नयाँ गभर्मेन्ट जो आफ्नो लक्ष्य अगाडि बढिराखेका छौँ भनेको छ, तपाईँले करप्सनको कुरा गर्नुभयो, यसको लागि त यो किताब त धेरै उपयुक्त हुन्छ नि सर।
त्यसैले सर यो you have raised very good questions. मेरो अर्को मेरो लक्ष्य जुन छ नि, यो किताब मैले जुन छापेको छु, अहिलेको 275 संसद छन्, सबैलाई एक कपी दिने, नेपाली अङ्ग्रेजी बुझ्नेलाई अङ्ग्रेजी पनि दिने।
दिइसक्नु भएको छैन,
हिजो त विमोचनै भयो अस्ति, आजदेखि लेख्ने काम कभरमा लेख्ने नाम लिस्टहरू तयारी भइरहेछ।
अस्ति मात्रै विमोचन भएको भनेको सबै
अनि 275 जना प्रतिनिधि सभामा, राज्यसभामा 57 जना छन् होइन, लिस्ट देखेँ मैले, त्यो 57 जना 100%लाई अङ्ग्रेजी बुझ्नेलाई दुइटै कपी फ्रीमा।
फ्रीमा।
त्यो मेरो पेन्सन रकम र मेरो छोराछोरीको किताब छाप्ने अमेरिकाबाट पैसा पठाइदियो। यहाँ पनि छोरी डक्टर छन्, एउटा 5वटा छोराछोरी छन्, उनीहरूको मैले कन्ट्रिब्युसनले यो किताब छपाउन सक्षम भएँ। न त मेरो पेन्सन 35-36 हजार आउँछ, त्यसले सम्भव थिएन।
होइन, सांसदलाई मात्रै भन्दा पनि मेरो एउटा रिक्वेस्ट, एउटा ऊर्जा मन्त्रालयमा, एउटा सिँचाइ मन्त्रालयमा, एउटा खानेपानी मन्त्रालयमा प्लिज यो किताब चाहिँ पठाइदिनुहोस्, मुख्य सचिवलाई पनि पठाइदिनुहोस्।
भन्नुहोस्। अर्को फर्दर म एलेबोरेट गर्दैछु सर। यो 4-5वटा एम्बेसीलाई पनि दिन्छु। यहाँ न्याय सेवालाई सर्वोच्च अदालत, पुनर्वेदन अदालतमा यो न्यायिक कुराहरू पनि छ। जलविद्युतको रियल स्टेक होल्डर कोन? तपाईँले जो प्रोभिन्स खडा गर्नु, आज 7वटा छ, भोलि 11वटा गर्नुहुन्छ। गाउँपालिकाको सिमाना कहिले यता गर्नुहुन्छ, कहिले उता रबर जस्तो तन्काउनुहुन्छ, कहिले सिक्राउनुहुन्छ। यो डिमार्केसन वाटर बेसिनको होइन, वाटर बेसिनको यसमा परिभाषा राखेको, नदीको आफ्नो परम्परा जहिलेदेखि स्थापना उसको आफ्नो सीमा छ।
होइन,
कर्णालीको बाट कहाँ कहाँबाट पानी आउँछ र कहाँ कहाँ जान्छ त्यो त फिक्स छ नि त। त्यो पोलिटिकल बाउन्ड्रीले उसलाई छेक्न सक्छ?
सक्दैन।
त्यो पोलिटिकल बाउन्ड्रीले के भन्छ, तपाईँको त्यो बेसिनमा हुँदा हुँदै पनि तपाईँको प्रदेशमा यो पर्दैन, तपाईँको गाउँपालिकामा यो पर्दैन। अनि रियल स्टेक होल्डरलाई उसको बेनिफिटबाट उसको मार पर्छ। कर्णालीले जे विनाश गरिछ त्यसबाट त उसलाई त्यो क्षेत्रमा प्रभाव पार्ने कर्णाली ठाउँ पर्यो नि त। त कर्णालीबाट हुने बेनिफिटमा सरकारले भन्छन् यो गाउँपालिका आधारमा गर, यो प्रदेशका आधारमा गर। त्यसको पनि मैले यसको डेफिनिसन होइन र यो सीमाहरू तोकिदिएको छु।
ओके, होइन, यहाँनिर मैले धेरै चिज छन् यहाँ 22वटा मध्ये सबै 22वटामा मैले तपाईँलाई सोध्न सक्दिनँ, तर अध्याय 11 को कुरा चाहिँ ज्ञानदेखि कार्यसम्म नेपालको संस्थागत विरोधाभास भनेर तपाईँले यो शीर्षकमा यो अध्याय लेखिराख्नु भएको छ, यसबारेमा अलिकता स्पष्ट पारिदिनुहोस् त।
एउटा मैले अघि भने नि, यो राजनीतिको विचलनले गर्दा बहुदलीय व्यवस्था जुन आयो होइन, त्यसपछि जो गभर्मेन्ट फेर्दै गयो त्यो आरमा कर्मचारीले पनि आफ्नो साइड लाग्यो होइन। किनभने उसको स्टडी त छ, ऊ विद्वान मान्छे छ, सबै स्टडी डिपार्टमेन्टले गराउँछ, गराउँदै रहन्छ होइन।
यो खरेडीमा कन्जक्ट चाहिँ तपाईँको विभिन्न उपायहरू छ लड्ने, म पछि जाउँला। एउटा च्याप्टर छ 13, 14, 15 सर निकाल्नु होला, त्यसमा म अलिकता ब्रिफ गरिदिन्छु। खालि अहिले यो कन्सन्ट्रेट हो कि ब्युरोक्रेट्सको के रोल छ, नोकरशाही पनि यसमा कर्मचारी राजनीति अस्थिरता भयो, कर्मचारीले पनि आफ्नो मजासँग नोकरशाहीको अब रोलमा भयो, स्टेटसमा म हाकिम छु, म प्रोजेक्ट म्यानेजर, म सचिव छु, मै हो होइन।
म हो, मैले जे गरे पनि हुन्छ।
कहिले गयो त एउटा पाइलट भिजिट, एउटा अपरेसन भिजिट गर्यो, रोयल भिजिट जस्तो होइन। तर के हुन्छ कि यसलाई इम्प्लिमेन्ट गर्ने उसले प्रयास गरेन। एक त आफू तर्फबाट हुने कुराहरू मन्त्रालयमा लगे पनि अरूलाई के भित्र आभास छ, कुन मूर्खलाई म लगेर मन्त्रालयमा यो मन्त्रीलाई के बुझाउँ, जसले खालि सरुवा लिस्ट मागिरहेछ, ऊ त्यो नीति निर्माणको फाइल थोरै हेर्छ होइन। त्यसैले कर्मचारीहरू पनि यो राष्ट्र समयअनुसार जो परिवर्तन हुने जाने थियो हाम्रो विभागहरूको इम्प्लिमेन्टेसन काम गर्नेहरूको वार्षिक कार्यक्रमहरू, नीतिहरू जो 10 वर्ष पहिले थियो, 5 वर्ष पहिले थियो, अहिले क्लाइमेट चेन्जको इम्प्याक्टहरू बढ्दैछ, कन्ज्युमरहरू कन्सियस हुँदैछ, हरेक कर्नरबाट डिमान्ड रेज हुँदैछ। यो पुरानो नीति त काम लाग्दैन नि, नयाँ नयाँ नीति ल्याएर होइन यसलाई इम्प्लिमेन्ट गर्ने, नीतिको पनि कमसे इम्प्लिमेन्टमा कसरी जाने।
भनेको नोकरशाही जुन तपाईँले भन्नुभयो नि अघि, वार्षिक बजेट विनियोजन हुन्छ, पर्खनुहोस् है संसारमा, अनि तपाईँले यहाँ लेख्नु भएको छ वार्षिक बजेट विनियोजन हुन्छ, सतही सिँचाइ योजना तयार गरिन्छ, पूर्वाधार निर्माण गरिन्छ, सिंचित हेक्टर घोषणा गरिन्छ र अर्को वर्ष उही पुनरावृत्ति हुन्छ।
हजुर, यो त यो कन्टिन्यू काम हुन्छ। अर्को के छ कि भने इरिगेसन डिपार्टमेन्ट हो, त्यसमा तपाईँको भूमिगत सिँचाइ योजनाहरू छ अनि सतह सिँचाइ योजनाहरू छ होइन। जो नदीको पानी त्यत्तिकै लगिन्छ त्यसलाई सतह भन्छ, सर्फेस इरिगेसन होइन। र ग्राउन्ड वाटर प्रोजेक्टहरू पनि छ, त्यसमा पनि कोअर्डिनेसन छैन। दुइटैलाई प्रयोग गर्नुभयो भने त्यसलाई कन्जङ्क्टिभ युज भन्छ। कन्जक्टिभ युज भनेको भूमिको पानी र भूमिगत पानी र सतहको पानीलाई संयुक्त रूपमा आलो पालो युज गर्ने। जस्तै काठमाडौँमा मेलम्चीको पानी आउँछ हामी खानेलाई होइन, त्यो मेलम्चीको पानी नआएको बेलामा या अपुग पानी भएको बेला चैत वैशाखतिर हेर्नु, घर घरमा मान्छे ट्युबवेल गडाएछ, इनार गडाएछ होइन। जब होटल अरू संस्थाहरूमा जहाँ हेभी डिमान्ड छ डिप बोरिङ गराउँछ होइन। र उसले एउटा किसान एउटा संस्थाले के गर्छ, दुवै पानी युज गर्छ होइन। त्यो यसैलाई कन्जक्टिभ युज भन्छ के। अनि पानीको अभावलाई मिनिमाइज भयो नि त। सिँचाइ विभागले तपाईँको महाकालीमा त्यस्तो बोरिङहरू गरिदिएको भए उसलाई त थाहा छ पानी पुग्दैन गरममा। बागमती सिँचाइमा त्यत्रो हेक्टर 48,000 हेक्टर छ, त्यहाँ त पानी मिडिल पार्टमा हाफ पर्छ, लोवर पर्सनमा जाँदै जाँदैन। त्यहाँ त ट्युबवेल उसको वार्षिक बजेट पनि जान्छ। अझ यो बजेटको शीर्षकमा बजेट हालेर यो प्रोग्राम गरिदिएको भए तपाईँको बिउ राख्ने समस्या त हुँदैन नि,
भनेको चाहेको खण्डमा नदी नालाहरूलाई प्रयोग गरेर ट्युबवेल गरेर पम्पिङ गरेर पनि सिँचाइ पर्याप्त मात्रामा पुर्याउन सकिन्छ।
सकिन्छ।
तपाईँले अघि भन्नुभयो विद्युत यहाँ खपत हुने विद्युत बेचिएको अवस्था छ, भनेको यहाँनिर त त्यसो भए त राज्यले जनताप्रति होइन कि राज्य त बिजनेसम्यान भएर लागिरहेको रहेछ होइन त?
त्यो त अहिलेको हेरिराख्नु भएछ विभिन्न काण्डहरू, 40-50वटा 30-32वटा काण्ड त्यो एकचोटि मैले आएको कुन पेपरमा लेखेका थिएँ होइन, म पढिरहन्छु, लेख्छु पनि मसँग डाटा राख्नलाई। अहिले त अब त्यो टाइममा मलाई 1.5 वर्ष 2 वर्ष पहिला 32वटा गरेका थिएँ, अहिले त अब कति पुगिसक्यो होला। धन thanks to present government होइन, कम्तीमा फाइल त खोल्दैछ नि, त्रास वातावरण त भयो नि। अब करप्सन गर्न मान्छेहरू डराइरहेछ नि, धेरै पैसा कमाउनबाट डराइरहेछ नि। अहिले अब कहाँ छुपाएर राख्छ उसले, हरेक सिस्टमबाट त अनलाइन घेरिरहेछ नि त होइन। त अहिलेको अवस्थामा त कन्सियसनेस आउँदैछ, तर योभन्दा पहिले मान्छेले करप्सनको केसमा म धेरै जान चाहँदैन, मेरो बसको बाहिरको कुरो हो। तर के हुन्छ कि तपाईँको
भनेको इन डेप्थमा भन्दाखेरि अहिलेसम्म सबै चिज प्रयोग गरेर तपाईँले जुन ठ्याक्कै यसलाई सिक्वेन्स मिलाएर मैले अध्याय 12 सोध्न खोजेको, जलस्रोतको सही उपयोग गर्न नसक्दा सतही व्यवस्थामा जाँदा अहिले कृषि पुनरुत्थान पनि हुन सकेको छैन, उत्पादन पनि बढ्न सकेको छैन, नेपालमा किसानहरूको सङ्ख्या घट्दो क्रममा छ, किसानहरू पलायन हुने अवस्थामा छ, किसानका छोराछोरी
छैन, सकेको छैन, प्लान हुने अवस्थामा छैन।
बृहत रूपमा फास्ट ट्रेन समातेर फास्टेस्ट प्लेन कुन उड्छ त्यसबाट भागाभाग छ।
भागाभाग गरेर चाहिँ विदेशतिर जाँदैछन् भनेपछि त
यहाँ बसेर के गर्ने, यसबाट कसरी उत्थान पाउने भनौँ। सर्वप्रथम कृषि सडक दिनु पर्यो। जस्तै गाउँ गाउँ सडकले जोड्नुभयो। अब चौर छ तपाईँको, हेर्नुहोस् यो गाउँबाट दुई गाउँबाट होइन, एक गाउँको दुई गाउँको बिचमा 2 किलोमिटर 2.5 किलोमिटरको तराईतिरको गाउँमा होइन चौर छ।
पानीले जोडिदिनुहोस्।
त्यो चौरभित्र तपाईँको कृषि सडक अहिले प्रदेश सरकारबाट कार्यक्रम लगाएछ, तर उसको प्रदेश सरकारको थोरै हुन्छ। त्यो कार्यक्रमलाई व्यापकता यहाँ पूर्वाधार मन्त्रालय छन् केन्द्रमा, त्यसलाई राखेको पुरै मेचुटो महाकाली कृषि सडकमा जोड दिनु पर्यो, विद्युत विभागले विद्युत दिनु पर्यो होइन। बाँकी काम ट्युबवेलको डिप ट्युबवेलको काम सिँचाइ विभागले गरिहाल्छ। अहिले सिँचाइ विभागलाई त विद्युत दिन त हस्ती छैन नि त, विद्युत विभागले दिनु पर्यो नि, राष्ट्रले दिनु पर्यो, ऊर्जा मन्त्रालयले। एउटै मन्त्रालयमा त दुइटै विभाग छ नि, तर कुनै कोअर्डिनेसन छैन। भारमा जा उसको लागि के भन्छ कि विद्युत प्राधिकरणको कर्मचारीलाई, विद्युत उत्पादक कम्पनीलाई भारमा जा सिँचाइ, उसलाई मतलब छैन विद्युत निकाल्ने, सिँचाइलाई विद्युत पाउँदैन, उसले लाचार भइदिन्छ होइन। त्यसले त्यो भयो दुईवटा प्रब्लम, रोड बनाउनु पर्यो, बिजुली दिनु पर्यो। अर्को के छ कि तपाईँको के छ कि किसानलाई तपाईँको यो लोन हेर्नुहोस्, यहाँ के छ, पहिले कृषि विकास ब्याङ्क अलि ठिक थियो, अहिलेको कृषि विकास ब्याङ्क तपाईँको यो अधिकार कृषि ब्याङ्क प्राइभेट ब्याङ्कहरूलाई पनि दिएको छ। यो ब्याङ्कहरूले तपाईँको के गर्छ, 12-14 कमर्सियल जस्तो किसानलाई युज गर्छ, 12-14% ब्याज लिन्छ। त्यसपछि सम्पूर्ण प्रमाण दिनुभयो भने तपाईँको सब्सिडिज दिने प्रब्लम छ केही, त्यो ल्याएर 10% 9-10%सम्म झार्छ। तर किसानलाई के म भन्न खोज्छु यहाँ हेर्नु, किसानको उसको फार्म हाउसमा उसको जस्तै गाउँपालिका मैले ब्याङ्कहरू दिएछ हरेक गाउँपालिकामा, त्यो ब्याङ्क मार्फत नै कृषिको कार्य गराइदिनुहोस्। किसानले आधा घन्टा एक घन्टामा काम छोडेर त्यो ब्याङ्कमा जान्छ, उसलाई तुरन्त त्यो दिनुहोस् लोन। र लोनको नेचर हेर्नुहोस्, यहाँ 12-14% हो, इन्डियामा 5%मा दिइरहेछ, 5-6%मा। अनि क्रप्सहरू जुन छ त्यसको इन्सुरेन्स छैन। अब तपाईँ पश्चिमीतिर गत साल हेर्नुभयो, सबै धानहरू कञ्चनपुर कैलालीतिर काट्ने बेलामा पानी पर्यो, सब सुकेर गयो।
सबै गयो।
त्यसको क्रप इन्सुरेन्स गर्नु पर्दैन, दिनु पर्दैन। कसैले 2 लाखको भैँसी मर्छ, 10वटा भैँसी पालेको छ, रोग लाग्यो, त्यो त दिनु पर्दैन। राष्ट्र के को लागि हो? इन्सुरेन्स पोलिसी लागू गर्नु परेन। अनि गभर्मेन्टले केही नगर्ने, अनि खालि त्यो कहाँ कहाँ त्यो अनुदान खर्च गरिदिन्छ एप्रोचको भरमा, थाहै हुँदैन तपाईँले होइन। अनि यसरी के भयो, गभर्मेन्टको नालायकापन होइन, यो राष्ट्रप्रति एउटा राष्ट्रघात नीति होइन, कसैको बाउको पैसा लिएर छोरा उडाउँछ नि, राष्ट्रलाई लिने विदेशी लोनहरू, अन्य एजेन्सीबाट ट्याक्सहरू लिने, त्यो बाटो मस्ती गर्ने, किसानलाई भारमा जाओस्।
खेत बाँझै छ, जमिन बाँझो छ।
त्यस्तै फर्टिलाइजरको पनि प्रब्लम सबलाई थाहा छ।
यस हो, यो भनेपछि जल स्रोतलाई सही तरिकाले उपयोग गर्न नसक्दा राज्यले भनौँ न, जनतालाई, आम नागरिकलाई सेवा दिन नसक्दा, व्यापारी भइदिँदा यो समस्या आयो, किसानमा समस्या आयो, जमिनहरू बाँझा भए, युवाहरू विदेश पलायन भए, उत्पादन घट्यो, हामी आयातमा निर्भर भयौँ, निर्यात गर्न सकेनौँ।
हजुर,
यही देश हो कुनै बेला निर्यात गर्थ्यो, सिँचाइ केही उत्पादन भएर जनसङ्ख्या पनि कम थियो। अहिले यो परिवेशलाई अब त्यसो भए तपाईँले, अब मैले यसलाई अलिकता बिट मार्न खोजेको, यो पुस्तकबाट अहिलेको नयाँ सरकारलाई के फाइदा पुग्छ?
यो एउटा रेफरेन्स बुक हो, क्लोजली स्टडी गरोस्। सम्पूर्ण सदस्य, सम्पूर्ण माननीय अब के भन्छ मन्त्रीमण्डलका सदस्यहरूलाई किताब पुग्दै, सचिवहरूलाई पुग्दै, सरले अघि भने जस्तै प्रमुख चाहिँ सम्पूर्ण सचिवहरूलाई पनि दिँदैछु, न्यायालयमा दिँदैछु होइन, राजदूतहरूलाई दिँदैछु, जति गभर्मेन्टको अरू पोलिसी प्राइभेट सेक्टरमा पनि भनेको छु, जो इन्डिभिजुअल रिसर्चरहरू छ उसलाई मैले सबैलाई फ्री अफ कोस्ट मैले दिँदैछु। यसलाई गहन रूपमा एउटा टिम गठन गरेर होइन यसको अध्ययन गरोस्, इमिडिएटली कार्यान्वयन गर्ने निकायहरू छ, सल्युसनहरू दिएको छु, जानु पर्यो।
यो पुस्तकले मलाई अलिकता दिएको, मेरो दिमागमा आएको कुरा, जस्तै हामी अहिले विद्युत उत्पादन hydro power hydro power hydro power भन्दै हिँडिरहेका छौँ। हाइड्रो पावर बनाउँदै गर्दाखेरि त्यस क्षेत्रमा रहेको ठाउँमा सिँचाइको व्यवस्था गर्नको लागि त्यो खालको नीति बनाइदियो भने हाइड्रो पावर मार्फत नै सिँचाइको सुविधा भयो भने त उत्पादन बढ्ला नि, किसानलाई राहत मिल्ला नि। यो छ कि छैन यो पुस्तकमा?
छ सर, त्यो च्याप्टरहरू त्यही भनेको छ। नीति छ हामीसँग, सिँचाइ नीति पढ्नुभयो भने यो सबै कुरो छ, तर इम्प्लिमेन्ट भइरहेको छैन। इम्प्लिमेन्ट जब भइरहेछ, भेरी बाबा स्कुलमा डाइभर्सन भने नि त्यो 10-5 वर्ष पहिले पुरा हुनुपर्नेमा त्यसको पनि प्रगति धेरै न्यून छ होइन। अन्य 8-10वटा पाइपलाइनमा छ। त्यो गभर्मेन्टसँग त भनौँ न, अब जो विद्यार्थीले 10वटा 12वटा प्रश्न जम्मा दुईवटा एटेम्प्ट गरिरहेको छ, त्यसमा बिलो 50% प्रोग्रेस छ। अनि 10वटा त विद्यार्थी कहिलेसम्म लेख्ला 2 घन्टामा? त्यस्तो गभर्मेन्टको अवस्था छ।
फास्ट ट्र्याकमा जानको लागि राज्यले के गर्नुपर्छ
जानु पर्यो नीति, मतलब कार्यान्वयनमा जानु पर्यो। आधारहरू, टेक्निकल सल्युसनहरू छ, सबै डिपार्टमेन्टमा यसको स्टडीहरू छ, नीतिहरू पास गरेका छ, कार्यान्वयनमा जानु पर्यो।
भनेको सिँचाइ, ऊर्जा मन्त्रालय र खानेपानी मन्त्रालय, यी तिनटाको कोअर्डिनेसन भयो भने, इन्टिग्रेटेड रूपमा गयो भने, एकीकृत भएर गयो भने फास्ट ट्र्याक लिन्छ।
खान मन्त्रालय इन्टिग्रेटेड रूपमा एकीकृत भएर फास्ट ट्र्याक लिन्छ। अब म भन्नु तपाईँलाई, हेर्नुहोस्, अब हाइड्रो पावर मैले सिङ्गल पर्पसले युज गर्छ। महाभारत रेन्जमा आएर पनि तपाईँको एकदम चुरो क्षेत्रमा प्रवेश गर्ने बेलामा पनि उसले के गर्छ, सिङ्गल पर्पसले डेभलप गर्छ, किनभने सिँचाइसँग मतलब छैन। र पानी हाइड्रो पावर निकालिसकेपछि त्यो पानी लगेर सिधै खोलामा छाडिदिन्छ। टेलरेस भन्छ त्यो पोइन्टलाई। त्यो टेलरेसबाट त्यहाँबाट त्यो पानी नहरमा पठाइदियो भने होइन, त्यहाँबाट नहर 5 किलोमिटर 7 किलोमिटर ल्याएर त्यहाँ ट्र्याप गर्ला। त्यो गएर त तपाईँको गण्डकको पानी मासतिर उ गरेर त्यसलाई लग्यो भने त तपाईँको यो एकदम राइट अफ फुट हिल्स भनौँ, तराईको जुन माथि पहाडी क्षेत्र छ, मतलब तराई भनौँ अप्पर तर लोवर तराईको पनि अप्पर ल्यान्ड भयो होइन, पहाड साइडमा हाइवेको तल लो ल्यान्ड भयो। यो माथिबाट नै ट्र्याप गरेर लग्यो भने त सम्पूर्ण क्षेत्र होइन, पहाडी भेगको पनि हिल क्षेत्रमा पनि र तलको समतलमा पनि क्षेत्र हुन्छ।
सिंचित हुन्छ।
जो नयाँ फरानीहरू भएछ, नयाँ बस्तीहरू बसिया छ, त्यहाँ पनि कुनै न कुनै हिसाबले त भइरहेछ खेती, जनता त छ, त्यो सबको विकास हुन्छ नि। तर त दुईटैमा सिँचाइ र खाने उसमा वाटर विद्युतमा कोअर्डिनेसन छैन। मन्त्री एउटै छ, सचिव एउटै छ, तर कोअर्डिनेसन छैन। म विद्युत उत्पादन, म सिँचाइ मात्रै हो। छ भने तलतिर नहर छ भने, पानी छ भने म ट्र्याप गर्छु।
भनेको देशका लागि सोच्या हो कि के का लागि सोच्या त? त्यसो भए इन्डिभिजुअल हो यो।
इन्डिभिजुअल म यहाँ हाम्रो भने लगाम लगाउन मास्टर, हेड मास्टर जुन भयो नि, प्राइम मिनिस्टरहरू धेरै कमजोर निस्क्यो होइन।
अहिलेको के देख्नुहुन्छ?
42 अहिलेको टिक्यो भने त हो। अब रोड तपाईँको कच्ची छ, 100 किलोमिटर स्पिडमा चलाइदियो भने त उसको आफै दुर्घटना होला, भोलि नढाला के थाहा। तर रोड अनुसार समयअनुसार जसरी इन्ट्री लियो, 5 वर्षको लागि सरकारमा पठाएछन् जनताले, धेरै ठुलो बालन शाहको नाउँमा, अरू कुनै पार्टीको नाउँमा पनि पठाएछ, सिर्फ बालन शाह। त्यो बालन शाहमा त्यो स्टेबिलिटी त हुनु पर्यो नि त।
यो पुस्तकले धेरै काम गर्छ है सर, गरोस्, हाम्रो शुभकामना शुभेच्छा।
I hope so. अब सर thank you sir, बोलाउनु भयो, यसरी विचार राख्ने मौका दिनुभयो, धन्यवाद छ।
होइन, अब म तपाईँलाई त यो किताबको लेखकको रूपमा 31 वर्ष सरकारी जागिर गरेको, रिटायर भएर यो किताब लेख्नु भएको छ। जलस्रोत नेपालमा के के गर्न सकिन्छ, कहाँ कहाँ उपभोग गर्न सकिन्छ, कहाँनिर ल्याकिङ छ, यो विषयमा तपाईँले चाहिँ राज्यलाई पनि होस् जनतालाई पनि सुसूचित होस् भनेर पुस्तक प्रकाशन गर्नुभयो। अब सामाजिक सेवा अहिले तपाईँ लागिराख्नु भएको छ राजनीतिक सेवाको रूपमा। बडा विचित्र छ राजनीति,
हजुर,
सरकारी काम गरे जस्तो कर्मचारी भए जस्तो राजनीति छैन। तपाईलाई के लागिरहेछ अहिलेको वर्तमान नेपालको राजनीति हेर्दाखेरि? तपाईँ आशावादी हुनुहुन्छ अथवा के छ?
पूर्ण रूपमा आशावादी छु। तपाईँको राजनीतिलाई बिगारियो, दूषित गरियो करप्सनले। कारण तपाईँले जो टेलिभिजनमा अहिले जो काम गरिरहनु भएछ, राम्रो सेलेरी पनि पाइरहनु भएछ, तपाईँको एउटा घर भोलि घर हुन्छ त्यसको पनि जोगाड गरिरहेको छ, देखिरहनु भएछ, छोराछोरी पढाउने कुरा पनि देखिरहनु भएछ। लङ टर्ममा सबै तपाईँको you're satisfied, म पनि सेटिस्फाइड धेरै समयसम्म छु एक सीमित लेभल। तपाईँको वितृष्णा कहाँबाट आउँछ? जुन तपाईँको साथीले गाउँपालिकामा गयो, प्रदेशमा गयो या केन्द्रमा आयो, मान्य मन्त्री बन्यो, खास गरेर मन्त्री बन्ने बेलामा काम गर्दै गर्दै प्रदेशमा हेर्नु भने तीन तीनवटा घर बनाइदिएछ, एउटा गाउँमा, एउटा हाइवे मतलब अझ मधेसको सहरी क्षेत्रमा, अर्को काठमाडौँमा। अब तपाईँलाई के लाग्ला न कि म के बेकार चलन बसेले बसेको, यो त तपाईँको श्रीमतीले भनिहाल्छ नि, मेरो श्रीमती त भन्छ नि तपाईँको साथीको 3वटा घर छ, तपाईँले के गर्नुभयो, फलाना जागिर गर्छ कन्सल्टेन्सीमा, उसले 3 लाखको महिना खान्छ, तपाईँ खालि राजनीति भन्नुहुन्छ, त्यसमा पनि खर्च, किताब लेख्नुहुन्छ यसमा पनि खर्च, मसँग त दूरी बढ्यो नि बुढीको होइन, आर्थिक मामलामा जो एउटा कमाउ थियो हस्बेन्ड, त्यो त के 30 खालि पेन्सन दिन्छु होइन। त के हुन्छ कि मैले राजनीति मैले हारे पनि किन कारणले, त्यहाँ मैले भने नि पटक पटक मन्त्री हुने मेरो प्रतिद्वन्द्वी बनिदिन्छ, म उहाँहरू मेरो साथी हो, म उहाँलाई व्यक्तिगत केही भन्न चाहँदैन। त देशको माहौलले त भनिरहेछ नि, उनीहरूको हैसियत हेर्नुभयो भने त पैतृक हैसियतभन्दा 1 लाख गुणा बढी छ। अनि 25 वर्षमा जो उसको पैतृकको हैसियत थियो अहिले 1 लाख गुणा, हजारै पनि छोड्नु, 1 लाख गुणा यिने गिने हस्तीहरू छन्। Where from it came? अनि उसले हामीलाई सक्न दिन्छ चुनावमा, तपाईँलाई सक्न दिन्छ त्यो माहौलले? तर केही व्यक्ति के यसले गर्दा हामी तपाईँ युवा अनुभवी व्यक्तिहरू, हरेक स्टेजका युवाहरू व्यक्तिहरू कार्यरतहरू हतोत्साहित हुनु हुँदैन। हरेक
सिन्डिकेट टाइपको भयो नि त,
त्यो त सिन्डिकेटै ल्याउनु भयो।
त्यो त सिन्डिकेट अहिले तोडिया छ नि त सर।
त्यसैले आशा छ सबैले बौद्धिक व्यक्तिहरूले आउनुपर्छ, युवा लगायत एकदम यहीले हो नि कि खालि युवाको हो, युवासँग अनुभव छैन, युवासँग खालि ल्याएर पनि देशमा काम चल्दैन, हरेक स्टेजको लाउनुपर्छ होइन, अनि मात्रै त्यो देशको एउटा हरेक स्टेजमा हरेक किसिमको व्यक्ति चाहिन्छ, अनि त्यसरी प्रायोरिटीमा राख्नुपर्छ पार्टीहरूले होइन,
जोसिलो, जाँगरिलो, अनुभवी पनि चाहियो होइन?
चाहियो। बिना अनुभवको के हुन्छ?
ओके, त्यसो भए अब तपाईँको पार्टीको बारेमा कुरा गर्छु।
हजुर
तपाईँको पार्टी ठिक त छ नि?
एकदम ठिक छ।
लोसपासँग एकता गर्छौँ भनेर हिँड्नुभयो निर्वाचन अगाडि, अहिलेसम्म चाहिँ जस्ताको तस्तै हुनुहुन्छ, के भएर मिल्या छैन?
एक त के हुन्छ सर, गाउँमा मान्छेहरू देख्थे पहिले के दुईजना हुन्थ्यो के, एकजना गाउँमा हरेक गाउँमा तराईमा पनि एकजना हुन्छ त्यो गाउँको मधेसी अगुवा, जो प्योर मधेसी छन्, यादव, झा, शाह, जो तराईको ऊ हुन्छ। अनि त्यही गाउँमा एउटा तपाईँको सुवेदी छन्, पहाडबाट गएकोहरू होइन, कोही मल्ल छन्, हेमबहादुर मल्ल भयो नि, सेरे धम्सा, केही गरेन, फ्याक्ट्रीमा ल्याउ चुरोट आउँथ्यो नि, उसबाट क्रम ल्याइदिने उसको भोटरहरूलाई, अनि खालि ट्रक जान्थ्यो त्यसबाट पठाइदिने, न एउटा उसको छोराछोरीलाई पढाइदियो, न कुनै सडक बाटो बढायो, केही पनि गरेन, बोली राम्रो, घरमा गएर खाइदिने कसैको, एकदम सिम्पल भाषा, नङ्गुई पेन्ने, मधेसी ड्रेसहरू पेन्ने, सेरे धम्सा भयो, तर विकासको लागि केही गरेन। त के हुन्छ कि मधेसको मान्छे पनि के हुन्छ, यो मधेसियाले लगेर नागरिकता बनाउनु गयो भने सिडिओले टेर्दैन, उहाँ मल्ल थर भएको, सुवेदी थर भएको, अन्य थर भएको लग्यो भने त उसको जातसँग मिल्छ, सिडिओहरू त पहाडी मूलको हुन्छ त्यहाँ मधेसमा पनि, अनि त्यो कोही मधेसीको पक्षमा जाँदैन। त्यसरी नै तपाईँको के भयो भने उपेन्द्र यादव र यहाँको ठुलो पार्टी मधेसी पार्टीहरू र यहाँ केन्द्रीय पार्टीहरूमा यो चार्मिङ छ, यहाँ केन्द्रीय पार्टीहरूमा सबै चार्म छ। मधेसी पार्टीहरूको स्थापना केबाट भएछ? केन्द्र पार्टीहरूलाई विरोध गरेर, एकात्मक प्रणालीलाई विरोध गरेर संहितामा उपेन्द्र यादवले गर्दा ल्यायो, मधेस आन्दोलन गर्नु पर्यो होइन।
चुरो कहाँनिर रोकिराखेको छ? एकताको प्रक्रियाको चुरो किन अन्तिम बिन्दुमा पुगेन?
होइन, दुवै पार्टी एउटै। मैले भनेको यो अघिको इक्जाम्पल के दिनको भएको, यो केन्द्रीय पार्टीहरू पनि मधेसी पार्टीहरूलाई तोड्ने काम गर्यो। एक तका त 57 58 जसपाको थियो नि संसदहरू, टुट्दा टुट्दै 9-10वटामा आयो र जसले तोड्यो भोलि मन्त्रीमण्डलमा तपाईँको शपथ ग्रहण लियो। त्यो टाइमको केन्द्रीय मन्त्रीहरू गरायो न, शेरबहादुरले गरायो, प्रचण्डले गरायो, केपी ओलीले गरायो, जो जो प्राइम मिनिस्टर भयो मधेसी दलहरूलाई खुलेर तोड्ने फाट्ने काम गर्यो। अनि उपेन्द्र यादव मोहन ठाकुरले के गरोस् होइन? त्यसैले यसरी भयो। अब एकताको प्रयास ठोकर खाएर पनि बुद्धि हुन्छ नि त होइन? धेरै मैले
बुद्धि अझै आएको छैन?
प्र्याक्टिकल बुद्धि त हुँदैन नि, पढेको बुद्धि थियो।
होइन, प्र्याक्टिकल बुद्धि थिएन। अब न कङ्ग्रेस रह्यो मजबुत, न एमाले मजबुत, न ऊ, त अब त उनीहरू आफ्नो घरभित्रै मिलिरहेछन्। त्यसैले अहिले जसपा
तपाईँहरू मिल्ने कि नमिल्ने भने
मिलिसक्या हो, अहिले एउटै पार्टी भइसक्यो नि दुवै त
होइन, हुन त भयो, तर त्यो अझै अगाडि बढेको छैन भन्छन्, भइरहेछ।
छैन, भइरहेछ। अहिले केन्द्रीय समितिको बैठक छ भोलिदेखि।
अब त्यसो भए यो सबै चिज हुँदै गर्दाखेरि मधेसमा एउटा ठुलो घटना घटेको छ, यो वर्षै पछि घट्ने घटना। समाज मिलेको छैन मधेसमा, धर्मको समाज, जुन सुनसरीको घटना सुन्नमा आएको छ, जुन घटनाले एकदमै ठुलो रूप लियो, यो के हो यो?
कस्तो समाज, कस्तो हिन्दू त्यो सर के छ के यो रक्सी खान्छ नि, अनि जसै रक्सी खान्छ उसको बुद्धिको भ्रष्ट हुन्छ नि, अनि दुइटैमा फाइट गर्छ। तेस्रो मान्छे के भन्छ, यो दुइटै त्यस्तै हुन्। त्यो गाउँघरको पनि सर्टन एरियामा के छ के तिनीहरूको अनुभवको कमी छ होइन, र एकै ठाउँमा भएपछि एउटा लड्ने प्रवृत्ति पनि छ, न्यु खोजिरहन्छ होइन। त तिनीहरूलाई मतलब कुनै धेरै महत्त्व दिनु हुँदैन, त्यसलाई समातेर न पोलिटिकली न धार्मिक हिसाबसे कसैको दोष छ दोनों कुनै धर्मको, व्यक्ति विशेषको ठहराउपन, उदण्डता होइन, रक्सी खाए त जसलाई गाली दिने होइन। त्यसैले प्रशासन यसमा कडाइको साथ हेर्नुपर्छ, यसलाई धेरै महत्त्व दिनु हुँदैन, कडाइको साथ हेर्नु
तर तराईमा मुस्लिम र हिन्दू अरू धर्मावलम्बीहरू पनि, हामी पनि गयौँ, मधेसको भित्री भित्री गयौँ, यहाँ हिन्दूको घर छ, यहाँ मुस्लिमको घर छ, तर मिलेर बसेको छ नि त।
छ।
तर यो परिवेश किन निर्माण भइरहेको छ?
यो जहाँ मुस्लिमको अलि जनसङ्ख्या बढी छ, कुनै गाउँ छ त्यहाँ प्रतिशतमा मुस्लिम छ मेजोरिटीमा, त्यहाँ यस्तो प्रब्लम आइदिन्छ होइन, हिन्दूलाई हेप्ने। तर जहाँ मुस्लिम तपाईँको अल्पसङ्ख्यकमा छ, हिन्दूहरूले कहिले पनि उनीहरूलाई यस्तो अप्ठ्यारोमा पारेको छैन। उसको धर्मलाई र मुस्लिमले पनि हिन्दू धर्मको पर्वमा सामेल हुने, हिन्दूले पनि मुस्लिमको पर्वमा सामेल हुने, भाइचारालाई इन्भाइट गर्ने
त्यस्तो राम्रो भाइचारामा यो द्वन्द्व किन हुन्छ त फेरि?
यो सब घटिरहन्छ घटना। इन्डियामा पनि घटिरहन्छ, यहाँ पनि घटिरहन्छ, जहाँ छ घटिरहन्छ। कहिले पहिले तराई मधेसीमा हुँदैन थियो, अहिले हरायो नि त। अब
अरू अरू समस्याको जड हो सर। पहिला हिमाल पहाड तराईमा हिन्दू मुस्लिम बुद्धिस्टहरू अरू अरू धर्मावलम्बीहरू मिलेर बसेको यो देशमा अहिले पछिल्लो समय रोहिङ्ग्याको कुरा पनि आएको छ, तराईमा त्यो समस्या हो।
होइन, यो त गभर्मेन्ट चनाखो हुनु पर्यो नि। कुनै मुस्लिमले तपाईँ रोहिङ्ग्यालाई ल्याउँछ भने यहाँ होइन, त्यो हेर्नु पर्यो नि। कुनै टाइममा बर्माबाट आयो रिफ्युजी नेपालीहरू पनि आयो नि त, त्यो नेपाली त थिए नि, नेपाली मूलको थियो नि त, तर यहाँ एडजस्ट त भयो नि। त्यो गभर्मेन्ट लेभलमा त्यो जो कम्युनिटीको मान्छे हुन्छ उसलाई त्यसको लोकप्रिय लाग्छ, उसलाई उसले प्रोटेक्सन दिन खोज्छ। तर ऊ नेपाली हो, त्यो चाहिँ कुन देशको हो, जात मिले पनि धर्म मिले पनि नेसनालिटीमा त उसलाई सामिल गर्न मिलेन नि त, सहारा बन्नु हुँदैन नि, जस्तै गलत नागरिकताहरू बाँट्छ,
त्यो त राज्य निगरानी गर्नु पर्यो राज्य।
राजनीतिक निगरानी गर्नु पर्यो नि
ओके, त्यसो भए अब अर्को पाटो छ। राजनीति बडा विचित्रको छ भनेर अगाडि भनेको थिएँ मैले। कुनै बेला नमिलेको चिज पछि मिल्छ, दुश्मनी भएको चिज पछि मिल्छन्, साथी भएर हिँडेको देखिन्छ राजनीतिमा। अहिले प्रदेश सरकारहरू भत्ताभङ्ग भएको अवस्था छ। मधेस प्रदेश सरकार जहाँ जसपा नेपाल पहिलो छ, सरकार परिवर्तनको विषय के हुँदैछ मधेस सरकारमा?
होइन। एउटा सोल्युसनमा के देखिरहेको छु भने यसको जो छ व्यवस्थामा कुनै कमजोरी छैन, प्र्याक्टिकली प्रब्लमहरू छ। जस्तै एकचोटि आएको थियो नि यस्तो व्यवस्था, यहाँ पनि केन्द्र सरकारमा धेरैचोटि सरकार चेन्ज हुन थालेपछि एउटा सरकार बनाएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने। सरलाई याद छ कि छैन तपाईँलाई? एउटा यो व्यवस्था ल्याएको थियो यहाँ के, 2 वर्ष गभर्मेन्ट कुनै बन्यो, जस्तै बालन सरकार बन्यो नि, 2 वर्ष
थियो। स्थिरताका लागि 2 वर्षसम्म कसैले चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाइने भन्ने थियो।
नपाइने, त्यो नियम प्रदेशमा लागू गरिदिनुपर्छ होइन। र यहाँ केन्द्रमा पनि प्रदेशमा के त्यो नेपाल हरेक स्टेजमा तपाईँको तिनटै सरकारमा लेभलमा ल्याउन पाउँदैन 2 वर्षसम्म। त एउटा गभर्मेन्ट 2 वर्ष टिक्यो नि त, कुनै चाहे कुनै कारण होस् होइन। यहाँ त विभिन्न दफा उपदफा भिराइदिन्छ क्या
भनेको मधेस प्रदेशमा सरकार परिवर्तन हुँदैछ, एमाले र नेकपा मिलिसकेपछि अब तपाईँहरू गर्नुहुन्छ के अब?
सर। यसमा के हो कि यो त के हुन्छ कि यो करप्सनको खेल हो यो। मैले भने नि यो सरकारमा जानको मतलब करप्सनलाई स्ट्रिक्टली हेर्नुहोस् र 2 वर्षको नियम संसदबाट पास गराइदिनुहोस् बालन सरकारले, हरेक सरकारमा। अनि त्यो आफसे आप मिनिमाइज हुन जान्छ। जसलाई मैले तपाईँले नेता मानेर तपाईँले मलाई लगाउनु 2 वर्षसम्म मान्नु पर्यो नि त, यहाँ त भोलिदेखि नै सुरु भइहाल्छ। तपाईँले उचाल्न चाहन्छ किन महान यादवलाई मान्ने, तपाईँले किन बन्ने?
परिवर्तन हुन्छ त्यसो भए मधेसमा?
भइरहेछ नि त, सबै केन्द्रमा पनि भइहाल्न त। जुन दिनदेखि नेपालको एउटा दुर्गुण, जुन दिनदेखि बहुमत पार्टीहरू आउँछ नि त, गिरिजाको पनि टिकेन बहुमत, यता केपी ओलीको समय पनि एमालेको पनि टिकेन।
त्यो त विगत हेर्ने हो भने त त्यस्तै छ, गन्जागोलै।
इतिहास त त्यसैबाट सिकाउँछ नि त सर, नयाँ त कहाँ मान्छेले त्यही प्रवृत्तिबाट सिक्छ नि त। त्यसैले गभर्मेन्टले बालन सरकारसँग अनुरोध गर्छु, हरेक सरकारमा लगाइदिनु, जसलाई तिमीले समर्थन दिन्छौ 1-2 वर्षसम्म समर्थन फिर्ता लिन पाउँदैनौ। राष्ट्रको स्थिरताको लागि, राजनीति स्थिरताको लागि होइन, राष्ट्रको प्रगतिको लागि। यसमा राष्ट्रको
अब तपाईँहरू विपक्ष बस्ने हो अब फेरि?
बस्छ नि त, तपाईँहरू हाम्रो कुरै भएन, मिल्छ भने उसँग मिलेर बहुमतको बनाओस् होइन, बनाओस् आफै 2 वर्षसम्म। जसपाको 6 साल थियो नि, 7 सालसम्म तपाईँको एउटै जसपाको पुरा देशमा सातै प्रदेशमा 5 वर्ष गभर्मेन्ट चढ्यो, लालबाबु राउत मुख्यमन्त्री मध्य प्रदेशमा कुनै एउटा इतिहास बनायो नि जसपाले होइन, मध्य प्रदेश कायम गरायो, आफ्नो पहिचान लियो लडेर।
त्यो मधेस। अहिले के हुन्छ त्यसो भए?
अहिले के कुन समस्या छ अहिले सरकार फेर्नेको? जसपा अहिले पनि तपाईँको विपक्षमा छ नि त, के फरक पर्यो र?
अहिले पनि बस्छ, के फरक परेर?
उसको बहुमत जब पुग्दैन भने त उसले के गर्नुहोस्, विपक्षमा बस्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, मलाई मौका दिनुभयो। दर्शकवृन्दलाई पनि एउटा म अनुरोध गर्न चाहन्छु, बन्द भइसक्यो कि छैन कि तपाईँले यो किताब मेरो पढिदिनुहोस् होइन, यो उपन्यास जस्तै हो, यो नबुझिदिनुहोस् कि यो टेक्निकल पेपर हो, यो टेक्निकल भए पनि उपन्यासको शैलीमा लेखिया छ।
छैन,
तपाईँले पढिदिनु भने एउटा व्यक्तिले पढ्छ, एउटा परिवारले बुझ्छ, एउटा गाउँले बुझ्छ र राष्ट्र लेभलले हामी तपाईँ सबैले यो पानी भनेको कुरा सबैले बुझ्नुपर्ने हो। त्यसैको लागि पढ्नुहोस्, अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो जलस्रोत विज्ञ, लेखक, जसपा नेपालका नेता इन्जिनियर महाजन यादव। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।